आरधरान अनि यस बाटो।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। हिजोदेखि विशेष धरानको अथवा नेपालैभरिको वेदर परिवर्तन चेन्जेस देखिरहेछौँ। निकै गर्मी थियो धरानमा पछिल्लो समय।
दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत छ।
अहिले चाहिँ
तपाईँहरू हेर्दैछ जहर पलको अपडेट र म प्रस्तुतिमा उपस्थित भइसकेको छु।
हिजोदेखि पानी पर्न सुरु।
यति बेला भने हामी
प्रवेश शुल्क ल यहाँ त फ्रेममा आएछ त 15 मात्र यहाँ देख्न सक्नुहुन्छ यो श्रमदान चौतारी।
लगभग अन्त्यमा पुग्न आँटिसकेको छ। यो निर्माण भइसकेपछि
आहा, ल खुसीको कुरा, यहाँनिर इन्टरलक लाउने तयारी। यहाँ इन्टरलक यसरी लगाइरहेछ, खुसीको कुरा हेर्न सक्नुहुन्छ। ल श्रमदान चौतारी त्यसरी प्रत्येक दिन परिवर्तन भइरहेको अवस्था। हाम्रो विशेष रोजन सर लागि परिरहनु भएको छ दसैँ अगाडि नै काम
एउटा पार्क परिवर्तन
सिधाउनको लागि।
निकै लामो समय लागिसकेपछि।
पानी फेरि सिमसिम पानी, यहाँ सायद मूर्ति बस्छ जस्तो छ। यहाँ जगहरू खन्दै हुनुहुन्छ यतापट्टि। ल सिमसिम पानी सुरु। ल यहाँ फेरि हेरौँ न दाजु भाउजूको कमाल, कमाल है।
कमाल है, बहुत बहुत कमाल है।
यो कहाँ लानुपर्ने,
आज बहुत टेंशन हो रहा है, बहुत टेन्सन हो रहा है।
टेन्सन हो गया। हेर माया कति गरेको दाजुले बोक्नुपर्ने भाउजूलाई।
अब यो भुइँमा बस्नु पर्ने होइन।
बैठो नीचे।
सकिगयो।
ढकाल्नु त
खै म हात दिन्छु हो, फेरि दाजुले मार्नुहुन्छ कि?
छोड्नु दाने सर्छ।
होइन, हात त के साथै दिए पनि म त
ए
केही भन्दैन त।
यतिको चाहिँ हुनुपर्छ क्या जीवन साथी।
कर्नी पनि हरायो। के
मेरो
ल दाजु के गर्दै हुनुहुन्छ तल शिला?
शिला राख्नु पनि त्यहाँनिर माथि मौनतामा अस्ति त्यो काम गर्दा गर्दै स्पिड लेभलहरू छिनो मार्तोल सानो करेहरू सबै छोडेको, कता कसले उडाइदिएछ उडाइदिएछ।
ए
चोरी भएछ त्यसो भए।
सायद।
चोरी भो चोरी भो।
श्रम संस्कृति पार्कमा चोरी भएछ। दर्शक यति बेला भने हामी श्रम संस्कृति पार्कभित्र बन्दै गरेको गोर्खा चौतारीको आजदेखि काम सुरु भएको छ।
सिमसिम पानी कान्छी नानी रहेछ बैमानी भने जस्तै पानी पर्यो। यहाँ अगाडि हाम्रो भाइ फोटो खिच्ने हो, आर धरान फोटो स्टुडियो, उहाँहरू फोटो खिचिदिनुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने।
यसको रिपोर्टिङ गर्नको लागि आज प्रत्यक्ष रूपमा यहाँ आइपुग्नु भएको छ। यहाँ काम सुरु भइसकेको।
आहा, खुसीको कुरो है। ल आज यो श्रम पार्क, श्रम संस्कृति पार्क भित्र विशेष यो गोर्खा चौतारीमा काम हुँदैछ। सेवारो मामा फर्किनु भयो? ए ल ओहो ओहो, ल काम सुरु। ए ल यहाँ यसरी मार्किङ गरेर फाउन्डेसन खन्ने काम भइरहेछ। ल हाम्रो मामा।
वरिपरि फाउन्डेसन खन्ने काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिने क्रममा अहिले आजदेखि यो लाउरेहरूको विशेष गोर्खा चौतारी पनि निर्माण कार्य सुरु भइसकेको छ। आज फाउन्डेसन यहाँ खन्ने काम गरिरहनु भएको छ। सिमसिम पानी परिरहेछ। यता हाम्रो मामाहरू आइरहनु भएको छ, उहाँहरू अवलोकनका लागि। यो वरिपरि यसरी मार्किङ गर्नुभएको छ सेतो कलरले। यो सायद वरिपरि फाउन्डेसन खन्दै हुनुहुन्छ जेसिबीले। उतापट्टि लगभग 50% जेसिबीले फाउन्डेसन खनिसकेको अवस्था हो। ठ्याक्कै निकै राम्रो बनिरहेछ है यो श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारी यहाँ देख्न सक्नुहुनेछ। साँच्चै यस्तो छ संरचनाहरू। ठ्याक्कै यो जति पनि फोटो देखिरहनु भएको छ यही आकारमा यसरी नै बनिरहेछ यो लाउरे मामाहरूको चिनो गोर्खा चौतारी। यतापट्टि चाहिँ फेरि आधा धरान छ, घुम्ने पर्यटकहरू आउने क्रम जारी छ, आउने जाने क्रम भइरहेको अवस्था हामी देख्न सक्छौँ। यता हाम्रो मामाहरूसँग थोरै कुराकानी गर्नेछौँ, उहाँहरू अहिले आफै व्यस्त हुनुहुन्छ। दर्शक महानुभावहरू, अहिले चाहिँ यो ठाउँ यस्तो देखिरहनु भएको छ। अबको केही समयपछि यहाँ पुरै चेन्जेस आउनेछ। यो गोर्खा चौतारीको हामी चेन्जेस देख्नेछौँ। प्रत्येक दिन म our Dharan online media मार्फत तपाईँहरूलाई यहाँ के कस्तो संरचनाहरू बनिँदैछ, कसरी बनिँदैछ भन्ने सम्पूर्ण जानकारी दिनेछु। अवश्य पनि यो कस्तो बनिनेछ सम्पूर्ण जानकारी हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले our Dharan online मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनुहोला।
यहाँ त पाइप पो रहेछ त है डमर सर, पाइप रहेछ है।
होइन, त्यो गर्ने हामीले डिक्लेयरै गरिसकेको थियो।
हजुर हजुर, यो धेरै पहिलाको पाइप होला।
यहाँ पानी छ र?
पानी छ भन्ने अघि हाम्रो सन्तोषजीले कुरो गरेको थियो।
पानी चाहिँ छ कि छैन, तर पाइप चाहिँ रहेछ है।
त्यही त पाइप त
होइन, थाहा पाइन्छ त्यसलाई।
होइन, अघि त्यो पानीको उसले आएको थियो कि छ अरे पानी, छ अरे पानी छ अरे।
हो, ए भइहाल्यो नि त्यसो भए त। भयो भने अब यसलाई हामीले पहिला हाम्रो
अघि उँभो गएको छ, त्यो मोहन उ गर्नु उँभो गएको छ कि त्यो टोलीले आएको थियो कि तिनीहरूले पानी छ
ए छ भने चाहिँ हाम्रो अस्तिको प्लान अनुसार नै गर्नु पऱ्यो यो।
अरे छ अरे। अघि त्यो यहाँको त्यो पानीको माथि अहिले घुर्दै छ होला भने होइन नि हजुर पानी छ भनेको
त्यही भएर अब अस्ति नै हो, ठिकै छ, राम्रो।
अहिले उँभो गएको छ।
हामी उहाँलाई पनि थाहा रहेन त्यो प्लान है यहाँ कहाँ छ भनेर।
एकदमै ठिकै भइसकेको छ यो।
हामीले राम्रो पनि गरेको
निकै पुरानो हो।
अस्ति उसले त दुइटा यो लाइनतिर पनि छ होला भन्दै थियो, यो लाइनतिर पनि छ होला प्लास्टिकको भन्दै थियो अघि।
ए
हो र।
त्यो एकजना आएको थियो कि त्यो पानीको यहाँ
सन्तोष लिम्बू होला।
सन्तोष अनि उँभो गएछ।
सन्तोष, हजुर। ए
ठिक छ, त्यसलाई अब हाम्रो प्लान अनुसारको
यहाँ पनि सेयर गर्नु है मामा भन्दै थियो, यता पनि छ होला भन्दै थियो। सन्तोषै हो।
सन्तोष हो।
यो सोइल र
यो त अनि पुरै गिट्टी मात्रै छ त नि।
यो लेयर सोइल र यो अर्कै छ क्या।
त्यही त लेयर लेयर बसेको रहेछ।
यो चाहिँ डिपोजिट भएको सोइल हो क्या यो होइन।
ओहो,
यो चाहिँ सुरुमा बाढीले ल्यायो, त्यसपछि अर्को लेयर ल्याउँदा चाहिँ धमिलो ल्यायो क्या।
हजुर हजुर। अँ
धमिलो र सोइल मिक्सिङ हुँदाखेरि यो लेयर बस्यो, यो लेयर जोइन्टमा फरक बस्थ्यो कि।
हो हो हो।
यसरी थाहा हुन्छ, लेयर चाहिँ यसरी थाहा हो।
आहा, त्यही त पुरै फरक छ हेर्दै क्या त्यो।
हो, यो 1 साल 2 साल 3 4 साल हुँदा डिपोजिट हुँदै गएको हो कि।
ए यो चाहिँ स्टेप स्टेप है।
स्टेप स्टेप यहीँबाट चाहिँ डेब्रिज फ्लो भयो अनि डिपोजिट हुँदै गयो कि।
अँ ए डमर सर, आज चाहिँ के यसको फाउन्डेसन हो
त्यस्तो खालको सोइल कन्डिसन हो। यो वरिपरि चाहिँ फाउन्डेसन हो।
है यो जति अब यो
यो चाहिँ हाम्रो सेन्टरबाट चाहिँ हाम्रो 26को रेडियसमा धागो तन्काएर यसको सुरुको फाउन्डेसन तयार गरेको आउटरको।
आउटरको।
अनि त्यसमा चाहिँ बिचमा फेरि अर्को छ, यो सकेपछि चाहिँ हाम्रो त्यो हुन्छ त्यस्तो खालको।
ए भनेपछि यहाँ तलैदेखि वाल उठेर आउँछ जग एकदम।
तलैदेखि यो रेडियस चाहिँ त्यस्तो खालको हो।
है।
डायमिटर जम्मा 52को छ, तर हामीले जम्मा खेल्न ठाउँ फाउन्डेसन खेल्न ठाउँ गरेर चाहिँ जम्मा 55को फुटको चाहिँ हाम्रो उ गरेको छ क्या।
हजुर हजुर।
यो फाउन्डेसन तयार अहिले चाहिँ खन्दै गरेको, बिहान मार्किङ गरेर चाहिँ गरेको चाहिँ यही हो क्या। अनि आजदेखि चाहिँ स्टार्ट गरेर भोलि पर्सिदेखि चाहिँ कामै गर्ने भन्ने प्लान गर्दैछौँ।
ए हजुर
तर अब राति पानी पऱ्यो भने चाहिँ यो चाहिँ सेग्रिगेसन हुने खालको सोइल कन्डिसन छ।
हो, सबै पुरिन्छ।
पानी पऱ्यो भने फेरि पुरै भर्छ नि, किनभने यो डिपोजिटेड सोइल प्लस अब त्यो यो चाहिँ हाम्रो कोहेसन लेस पऱ्यो नि त होइन।
हजुर हजुर,
कोहेसन लेस सोइल चाहिँ अब पानी पर्ने बित्तिकै झरी नै हाल्छ क्या।
झरिहाल्छ।
अनि त्यसले गर्दाखेरि अब अलिकति विचार गर्नुपर्नेछ, अलिक सेन्सिटिभ छ यो अलिक बर्खाको सिजन चाहिँ।
डमर सर, यो अब तपाईँहरूको त एउटा टाइम अवधि यतिमा सक्छौँ है भनेर सक्नु पनि हुन्छ, के छ त यसको चाहिँ कति टाइम छ त यसको?
अब अहिले हाम्रो साहबहरूले भनेअनुसार चाहिँ 6 मन्थमा चाहिँ सक्ने कि भन्ने छ, किनभने अब अलिक बढी नै जाला, किनभने एक्सेप्सनल केसहरू दसैँ तिहारको पनि छ, त्यसले गर्दा अलिक लम्बिनु सक्छ कि भन्ने प्लान गरेको छ।
हो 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 हो।
त्यो चाहिँ त्यस्तो छ।
अब 6 महिनासम्ममा कम्प्लिट गर्ने।
6 महिनासम्म चाहिँ कम्प्लिट गर्ने भन्ने प्लान चाहिँ गरेको छ, त्यस्तो छ।
ए लगभग नि डमर सर, यो के छ तपाईँलाई ज्ञान छ कि छैन, एस्टिमेट रकम आर्थिक चाहिँ कस्तो के छ त, यतिसम्मको लगानी छ है भन्ने छ कि अथवा गर्दै जाने के छ तपाईँहरूको यो चाहिँ?
अब यो चाहिँ 3 एलिमेन्ट्सको फोर्सेसहरूले पैसा उठाइरहेछ, अनि जति धेरै भयो उति राम्रो भन्ने छ। अहिले लगभग 1 करोड हाराहारी
हो त। हो भनेपछि यो ठाउँमा मात्रै 1 करोड।
मा चाहिँ पैसा उठाउने, तर यो कन्स्ट्रक्सन चाहिँ त्योभन्दा तलै गर्ने भन्ने चाहिँ प्लान बनाएको छ। तर अब मार्केटमा कहिलेकाहीँ मेटेरियल्सहरू पनि बढ्छ होइन, त्यसले गर्दाखेरि अब नपाइने मेटेरियल्सहरू जियो टेक्सटाइलदेखि लिएर हरेक कुरा छ, अनि त्यसले गर्दा तलमाथि हुनसक्छ।
हजुर बढ्छ बढ्छ।
एउटा त इस्टिमेट भन्दा अनुमानित न हो, एक्चुअल बजेट त फाइनलमा आउँछ नि।
अनुमानित हो, फाइनलमा हुन्छ।
तर 1 करोडदेखि तलै कन्स्ट्रक्सन गर्ने, तर बाँकी भएको पैसा चाहिँ अब थोरै उब्रियो भने नि साहबहरूले भनेअनुसार चाहिँ फन्ड त्यसलाई चाहिँ अपरेसन मेन्टेनेन्स फन्ड बनाउने कि भन्ने पनि होला। तर अब राम्रै पैसा नै उठ्दैछ भन्ने सुनिन्छ, साहबहरूले कुरो गरिराख्नु भएको छ।
हजुर। अब हाम्रो डमर सर त अब अलिकति विज्ञ हुनुहुन्छ है, अघि पनि भनिहालेँ यो स्टेप स्टेप बसेको सोइल हो भन्नुभयो।
हजुर हजुर।
यो ठाउँ कतिको राम्रो छ त, कतिको मजबुत छ, दह्रो छ?
होइन, यो धरानको वरिपरि लोकालिटी नै यस्तै खालको नै हो टोटल्ली। हाम्रो चाहिँ यो केही समय चाहिँ बगर गेग्रेङ भएर माथिबाट चाहिँ माटोले छोपेको एरियै हो क्या धरान भनेको चाहिँ।
हजुर हजुर।
र त्यसले गर्दाखेरि घरमा हामीले फाउन्डेसन घरमा खनिन्छ नि, यस्तै नै माटो भेट्नुहुन्छ, तर अलिक फरक खालको भेट्नुहुन्छ क्या। त्यो चाहिँ अलिक पुरानो, यो चाहिँ नयाँ, यी भर्खरै मात्रै यो माटो यी यहाँ हल्का माटो लागेको छ नि, त्यो भेटिन्छ क्या होइन, धेरै वर्ष भएको छैन।
भनेपछि यो धेरै वर्ष भएको छैन। ओहो ओहो,
तर तल हाम्रो बजार एरिया बसेको चाहिँ पुरानै हो क्या त्यसको।
पुरानो।
त्यो माटोको सोइल कन्डिसन चाहिँ त्यस्तो छ। अब यो चाहिँ खास चाहिँ यसलाई चाहिँ यो चाहिँ अब लाइम स्टोन भए चाहिँ कङ्ग्लोमेरेन्ट फर्मेसनमा हुन्थ्यो, जस्तो त हजुरले पोखरामा देख्नुहुन्छ यस्तै भित्तामा पनि त्यो सिमेन्ट पिसिसी गरेको भित्ता जस्तो देखिन्छ, भत्किने भत्किँदैन नि पोखरामा होइन।
त्यसरी बुझ्नु पर्यो। हजुर हजुर
त्यहाँ चाहिँ लाइम स्टोन बढी भयो, यहाँ चाहिँ लाइम स्टोन भएको भए यो नि पोखराकै जस्तो हुन्थ्यो क्या। त्यो फरक माटोले गर्दा चाहिँ त्यो भयो क्या, नत्र यो कङ्ग्लोमेरेन्ट भएर पहाडको रक फर्मेसन चाहिँ बस्थ्यो क्या।
हजुर हजुर।
खास चाहिँ त्यस्तो केसेस हो।
ल हुन्छ डमर सर, धन्यवाद तपाईँलाई।
ल हस् हस् हस्।
ल यसरी काम हुँदैछ। उहाँहरूसँग थोरै कुराकानी लगभग मैले गरिसकेँ। हाम्रो डमर सर सँग यता जेसिबी चलिरहेछ है आज, विशेष यो खुसीको कुरो। यो श्रमदान विशेष भनौँ न श्रम संस्कृति पार्क श्रमदानबाट विभिन्न कार्यहरू भइरहेको स्थितिमा यहाँ जेसिबी ले आज फाउन्डेसन खन्ने काम गरिरहनु भएको छ। विशेष गोर्खा चौतारी को काम गरिरहनु भएको छ।